इपान्सो लिचामरो कस्तो मेरो।
तपाईँले मेरो सङ्गालो अनलाइनमा स्वागत छ।
सेवारो।
तपाईँको नाम बताइदिनु न।
मेरो नाम चाहिँ अब सर्टकटमा भन्ने हो भने डिबी लिम्बू भन्छ हैन। डिबी लिम्बू भन्दाखेरि अब कतिले थाहा नहोला, मलाई पहिल्यैदेखि अब जानेका मान्छेहरूले चाहिँ मेरो दानवादक लिम्बू हो।
तपाईँ अहिले उमेरले कति वर्ष पुग्नुभयो?
म अहिले भन्नै पर्दाखेरि 45 वर्षको हाराहारी पुगिसकेँ।
45। तपाईँको स्वर त अझै धेरै राम्रो छ नि त। के के खानुहुन्छ?
खाना त अब गाउँघरमा बस्दाखेरि त्यही त साग सिस्नो र गुन्द्रुक, कहिलेकाहीँ जुरी गयो भने यसो पालेको मासु पनि खानुपर्छ नि।
हालमा तपाईँ के गर्दै हुनुहुन्छ त अहिले? तपाईँको अब जीवनयापन कसरी बिताउँदै हुनुहुन्छ?
अब मान्छे जिउनको लागि एउटा न एउटा पेसा त जिउनै पर्छ हैन। त्यसले गर्दाखेरि अब अहिलेको ठ्याक्कै घडीमा भन्ने हो भने म शिक्षण पेसामा आबद्ध छु।
अच्छा, अथवा टिचिङ गर्नुहुन्छ? कति वर्ष भयो तपाईँको शिक्षण पेसामा लाग्नुभएको?
टिचिङ गर्छु। शिक्षण पेसामा म रहेको लगभग 15 वर्ष जति पुग्न आँट्यो गाउँमै।
गाउँमै? अहिले छुट्टी हो तपाईँको?
हजुर, छुट्टी पनि म हप्ता दिनको लागि मैले छुट्टी लिएर म उँधो झापातिर झरेको छु।
ए अच्छा। ए ए अनि तपाईँ त अनि इक्जाम पनि दिँदै हुनुहुन्छ नि?
यस
तपाईँको इक्जाम कस्तो भयो?
एक्जाम पनि दिँदैछु दिन त, त्यस्तै अब ठिक ठिकै छ।
उहाँ चाहिँ आफ्नो शिक्षण पेसा पनि गर्नुहुन्छ, उहाँ आफ्नो घरको सम्पूर्ण काम गरेर पनि उहाँ स्टडी पनि गर्दै हुनुहुन्छ, या विद्यार्थीलाई पढाउनुहुन्छ र खुदै उहाँ पनि पढ्नुहुन्छ। अहिले उहाँ इक्जाम दिनु झर्नु भएको छ गाउँदेखि यहाँ झापामा। उहाँ चाहिँ कतिको इक्जाम दिनुभयो तपाईँले?
मेरो अब पहिला फेकल्टी अर्कै थियो, अनि यता एजुकेसनबाट गर्नुपर्ने भएकोले गर्दा मेरो 12को हो।
अहिले 12को इक्जाम। यो नसोच्नु कि उमेरले यो शिक्षण सिक्ने क्रम छ, उमेर र एजमा डिपेन्ड हुँदैन कहिले पनि। त्यो सिक्ने चिज चाहिँ कहिले पनि पुरा हुँदैन। पढाइ भन्ने यो पुरा हुन्छ जस्तो लाग्छ तपाईँलाई?
यो त मान्छेले कुनै कुरा पनि अब गर्दै भन्दै जाँदाखेरि कतिपयले त हुन्छ भन्छ, तर कोही कुरामा त फेल भइन्छ होइन। अब नभए पनि अब सङ्घर्ष त गर्दै गर्नुपर्छ नि।
के के पाउनुको लागि होइन, के दुःख त गर्नु पर्यो। अनि तपाईँको परिवार कतिजना छ अहिले?
मेरो परिवार म अहिले जम्मा त छोराछोरी एकजना छोरा हो, छोरा पनि अहिले स्थायी टिचर भइसकेको छ, उसले पनि अब विद्यालयमै काम गर्छ।
ए अच्छा, अच्छा
अनि दुईजना छोरी छ, एउटा छोरीले नि बिहे गरिसकेको छ, एउटा कान्छी छोरी छ। कान्छी छोरी अहिले कक्षा 8मा पढ्दैछ र छोराले पनि बिहे गरिसकेको छ, बुहारी छ।
अच्छा। जस अब तपाईँहरूको पेसामा चाहिँ अब शिक्षण पेसालाई त्यो अगाडि बढाउनु भयो तपाईँले होइन? अब बाउ जेनेरेसन, बाउ छोरा सबै अब तपाईँ शिक्षण पेसामा लाग्नुभयो भनौँ न। शिक्षण पेसामा लागेर बालबालिकाप्रति अब शिक्षाको then दिएर चाहिँ तपाईँले धर्म गर्ने सोच राख्नुभयो।
अब मैले जसरी पनि अब मान्छेमा एउटा सेवा गर्ने हिसाबले होइन, सेवा गर्ने हिसाबले म शिक्षण पेसामा रहेको थिएँ।
के न के सेवा गर्ने माध्यम त हुनु पऱ्यो होइन। तपाईँ पहिला पहिला गाएकोहरू मैले देखेँ, हेरेँ, त्यसमा अब तपाईँले आज मैले बोलाएको कारण यो हो होइन।
पहिला
तपाईँको भोइस चाहिँ रेकर्ड गरिराखौँ भनेर चाहिँ म तपाईँलाई बोलाएको मेरो इच्छा चाहना थियो, चाहना मेरो पुरा गरिदिनु भयो, तपाईँलाई धन्यवाद।
हजुर,
अन्तमा तपाईँ हाम्रो दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई म मेरो तर्फबाट भन्नुपर्दाखेरि सबैले यहाँबाट मैले नमस्कार गर्दै के भन्न चाहन्छु भने तपाईँहरूले पनि मेरो जुन मैले गाएको एउटा गीत थियो वा पालाम थियो, त्यो सबैले सुनिदिनु होला र मेरो केही त्यसमा कमी कमजोरी भएमा कमेन्ट पनि गरिदिनु होला। अब तपाईँहरूले माया गरिदिनु भयो भने म अरू अरू कुनै पनि स्टुडियोमा पनि म गाउन सक्छु। तपाईँहरूको साथ र सहयोग मलाई खाँचो परिरहेको छ। म हजुरहरूलाई यही भन्न चाहन्छु।
हवस्, हवस्, धन्यवाद तपाईँलाई।
ए।